तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गैरीबास नक्सल ग्रेफका मजदुरहरूले गरे आक्रोश व्यक्त। कालेबुङ जिल्ला अधीनस्थ गोरुबथान खण्ड अन्तर्गत गैरीबास नक्सलमा ग्रेफका उच्च अधिकारीले मजदुरहरूलाई सिमेन्टको अभावले गर्दा अब उपरान्त भाग भाग गरेर पालैपालो काम लगाउने विषयमा बोलेपछि ग्रेफका मजदुरहरू आक्रोशित बनेको देखियो। मजदुरहरूको पक्षबाट सुपरभाइजरहरू अधिकारीसित पहिलो सभामा बसे तापनि समस्याको समाधान हुन सकेन। मजदुरहरूका माग थियो कुनै लेखाजोखा भएपछि मात्र पालैपालो काम गर्ने, तर त्यसो नभएको खण्डमा मजदुरहरू अघि आएर भनेका छन्, विगतमा पनि धेरै मजदुरहरूलाई निकालियो, अहिलेसम्म उनीहरूलाई नियुक्ति गरेका छैनन्। ग्रेफका मजदुरहरूले यो पनि बताए कि कुनै अधिकारीहरू सम्पर्कमा आउन नमानेको, भागी भागी हिँडेको यस्तो व्यवहारबाट पनि उनीहरू रुष्ट बनेका हुन्। अन्तमा दोस्रो सभापछि एक एक दिन गरेर पालैपालो काम लगाउने कुरामा मजदुरहरूले समर्थन गरेका छन्। आज एक दिनको निम्ति ग्रेफका काम बन्द भएको पनि मजदुरहरूले बताएका छन्।
सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ बिटी चामलिङ, कुमानी पिडब्लुडीबाट
र तपाईँहरू यहाँको म्याट हुनुहुन्छ है, सुपरभाइजर भनौँ न, अब म्याट भन्दाखेरि कतिले बुझ्दैन। तपाईँहरू जम्मा टोटल कतिजना हुन्छ सुपरभाइजर?
सुपरभाइजर। हामी 14 जना हो।
14जनामा यहाँ खालि दुईजना मात्रै देख्दैछु नि मैले।
दुईजना अरू साथीहरू उतै कता होला, अरू ग्रुपलाई सम्झाउँदै होला।
र आज यहाँ केही झमेलाहरू भइरहेको छ ग्रेपको अगाडि, गेट अगाडि है। र तपाईँहरू भर्खर यहाँ भित्र अफिसरसँग गएर बात गरेर आउनुभयो, उहाँहरूले के भन्नुभयो त्यसको बारेमा स्पष्टीकरण दिनुहोस् न अलिकति।
हजुर,
के बात भयो, कसो भयो?
त्यही हो। अब अलि अहिले सिमेन्ट कम्ती छ, सिमेन्ट छैन। पिएमटीको केटाहरूले चाहिँ अलिक दिन चाहिँ अब काम बन्द गरिदिनु, सिमेन्ट आएपछि फेरि बोलाउँछु भनेको छ।
यति सिमेन्ट छैन भन्ने जुन चाहिँ तपाईँले भन्नुभयो नि है, यो कुराले गर्दाखेरि यस्तो झमेला भएको पछाडिको त कारण होला के झमेला हुनुको?
हजुर, होइन, त्यो चाहिँ अब त्यसो भन्दाखेरि चाहिँ केटाहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि सिमेन्ट छैन भने चाहिँ पहिलाको जस्तो हामीलाई डिस्चार्ज गर्छ होला भन्ने कुराहरू गर्यो। अन्त सरले भन्दैछ टर्न वेज गरेर अब त्यो सजेसन, एउटा सजेसन पनि छ, तिमीहरूले टर्न वेज गरेर चाहिँ केटाहरूलाई चाहिँ अब काममा लगाउनु, ब्याक फिलिङहरू भयो होइन, ढुङ्गा कलेक्सनहरू भयो, वही काममा लगाउनु भन्दैछ।
हामीले जान्नमा आएको कुरा है, योभन्दा अगाडि पनि धेरै लेबरहरूलाई निकालेर राखियो अरे, यो रोटेसन सिस्टम हुन्छ भनेर उनीहरूलाई राखियो भन्ने जान्नमा आयो, तर अहिलेसम्म उनीहरूलाई बोलाएर काममा लगाएको छैन भन्ने पनि जान्नमा आयो।
हजुर,
यो चाहिँ किन भएको होला?
यो चाहिँ उहाँले बताउँछ, किनभने सेन्सन हो यो, जुन चाहिँ तपाईँले भन्नुभयो नि, यो सेन्सन उहाँबाट बनिएर आउँछ, त्यो सेन्सनको हिसाबले काम हुन्छ। सेन्सन कम्ती भयो भने हामीलाई यतिजना मान्छे चाहिँ राख्नुपर्छ भन्ने अब माथिबाटै अब खबर छ, हामीले राख्नै पर्छ त्यो चाहिँ।
अन्तिम निर्णय चाहिँ के निस्क्यो त्यो भन्नु?
अहिले चाहिँ
हजुर।
हजुर, भित्र
फिलहाल चाहिँ अब त्यही हो, सबै केटाहरूलाई रोटेसन गरेर चाहिँ लगाउने भएको छ। जस्तै मेरो एक एक दिन, एक एक दिन, जस्तै मेरो हजुर त्यस्तो प्रकारले।
कति कति दिनमा? आज एकजनाले गरे, भोलि अर्कोले गर्ने, त्यस्तो प्रकार।
तर अब त्यो बेसी लङ टाइम जाँदैन, किनभने बिचमै सिमेन्ट आइ पनि हाल्नु सक्छ भन्दैछ 2-3 दिनमा।
कति दिनभित्रमा चाहिँ सिमेन्ट आउँछ भन्नुभयो?
उनीहरूको हिसाबमा चाहिँ अब सरले चाहिँ ओसी सरले चाहिँ उहाँहरूलाई भोलिभित्रमा भनेर भन्नुभएको छ अरे, तर उनीहरूले चाहिँ अलिकति एक्सेस 1-2 दिन चाहिँ हामीले पनि उयो गरेको छु, 1-2 दिनमा चाहिँ आउनु सक्छ भन्दैछ। त्यो दिनमा आयो भने चाहिँ सबै केटाहरू फेरि सबै एकसाथ काममा आयो। अनि अदरवाइज त्यो नाइन्जेल चाहिँ तपाईँको रोटेसन डे बाई डे भनौँ न, एक एक दिन गरेर हर मेटको एक एक दिन गरेर हाम्रो 6जना पिएमटीको मेटहरूको हाम्रो अब उहाँको 40जना छ भने मेरो 22जना, 22जनामा 11जना आजको दिन आयो भने भोलिको दिन 11जना, पर्सिको दिन 11जना, हो यसरी सिमेन्ट आएपछि चाहिँ एकसाथ बोलाउने भएको छ।
एक दिनमा कतिजनालाई लाउनु भन्यो? हजुर,
अघि गेटबाटै तपाईँले देख्नु भएको थियो, मैले सम्झाउनु कोसिस गरेको, कतिजनाले बुझ्दैन यो कुराहरूलाई। अब मेटलाई ओभरटेक गरेर जानु खोज्छ कतिजना केटाहरू साथीभाइहरूले। अब त्यो चाहिँ नहोस्, किनभने सरहरूले पनि भन्छ, किनभने अलिकति स्ट्रिक्टली रहनुपर्छ, अनुशासनमा बस्नुपर्छ, अब गभर्मेन्टको काम हो होइन। अन्त त्यसले गर्दाखेरि अनुसूचित ढङ्गले हामीले काम गऱ्यो भने हामीलाई राम्रो हुन्छ। भोलिको दिनमा यो जग्गामा नराम्रो खालि के भन्छ त्यसलाई अफवाह जस्तो अब यहाँनिर भिक्टिमहरू कुरा हुने मात्रै हुन्छ, डिपार्टमेन्टलाई अब नराम्रो त्यो उयो बनाउने खालको मात्रै चाहिँ कामहरू नगरौँ भन्ने कुरा मेरो चाहिँ त्यही छ।